घना जङ्गलभित्र ठुलो सिमलको रुख छ। सो रुखमाथि दुई तले घर बनेको छ। यस्तो किसिमको रुखमाथिको अनौठो घर सायदै कमैले देख्नुभएको होला। यो घर शिव सामुदायिक वनभित्र वन्यजन्तु अवलोकनका लागि बनाइएको हो। बर्दियाको मधुबन नगरपालिका वडा नम्बर 1 मा रहेको डल्ला सामुदायिक होमस्टेमा आउने आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणका लागि उक्त घर 2073 सालमा निर्माण गरिएको हो। उक्त ट्री हाउसबाट बाघ, हात्ती, गैँडा, बँदेल र मृग प्रजाति लगायत वन्यजन्तु अवलोकन गर्न सकिन्छ। ट्री हाउसकै कारण डल्ला होमस्टेमा आउने पाहुनाको भिड समेत बढेको छ। एउटा घरले थेग्न नसक्ने भएपछि सामुदायिक वनले सोही मोडलको अर्को ट्री हाउस बनाउने योजना बनाएको सामुदायिक वनका अध्यक्ष मङ्गल थारूले बताउनुभयो।
यो वन जङ्गललाई अब जोगाउनुपर्छ र अवलोकन गराउनुपर्छ बाहिरको पाहुनालाई। र सकभर वन हरियो रुख मात्रै नभएर यो सुकेको रुखलाई पनि काटिनु हुँदैन। अब रुख नकाटेपछि अब समूहको आयोजन कसरी वृद्धि गर्ने त भन्ने कुराले अब यो एउटा घर भयो भनेपछि बाहिरको पर्यटन, स्वदेशी विदेशी पर्यटनलाई बसाल्न सक्यो भनेपछि समूहको आय आर्जन बढ्ने भयो अनि अन्य विकासका लागि पनि काम गर्न सजिलो होस् भन्नको लागि अब यो हामीले यो रुखमा एउटा घर बनाएको छ। 8जनाले मात्रै अटाएर भएन, अरूले पनि पालो पाउँदैन, गुनासो गर्नुहुन्छ। त्यसकारण अब त्यसको विकल्प पनि अरू ठाउँमा पनि हामी छनौट गरिसकेका छौँ र त्यहाँ पनि एउटा घर अझै गराउने हो कि अझै पनि थप एउटा घर बनाउने सोचमा छौँ। किन भनेपछि अब अरू पाहुनालाई पनि बसाल्न सक्यो भने अझै पनि समूहको आय आर्जन अझै पनि वृद्धि हुन्छ र वृद्धि भयो भने सिङ्गो भनौँ एउटा यो डल्लाको विकास गर्न सकियो।
जैविक घरको तल शौचालय निर्माण गरिएको छ। घरको माथिल्लो तलालाई डाइनिङ रुमका रूपमा निर्माण गरिएको छ। उक्त तला खुला राखिएको छ। माथिल्लो तला सुत्नका लागि बनाइएको छ। करिब 8 जनासम्म सुत्न मिल्ने गरी बनाइएको माथिल्लो तलामा बेड सेट राखिएको छ। राति सुतेर वन्यजन्तु हेर्न मिल्ने गरी ठाउँ ठाउँमा झ्याल र ढोकाहरू बनाइएका छन्। उक्त ट्री हाउसमा राति सुतेको प्रति व्यक्ति 400 रुपियाँ तिर्नुपर्छ। ट्री हाउस सामुदायिक वनको आय आर्जनको स्रोत समेत बनेको छ। Dil Prakash Gautam, Nepal television, Bardiya.